नमस्ते साथीहरू, आज मेरो दिनको सुरुवात बिहानी पख मिरमिरेमा एकदमै चिसो पानीले मुख धुँदै भयो। त्यसपछि मैले प्राकृतिक ब्रुस थाकलको डाँठले दाँतहरू सफा गरेँ र हातखुट्टा मुख धोएर फ्रेस भएँ। अर्कोतिर बहिनीले पनि आजको लागि आवश्यक पर्ने जति पानी भरिन् र भाइलाई पुग्न दिइन्। भाइले पनि भरिएका पानीका भाँडाहरू घरभित्र लगेर राख्यो। त्यसपछि म मन नलाई नलाई भए पनि गाईगोठको भकारो सोर्न सरसफाइ गर्नतर्फ लागेँ। सरसफाइ सकिएपछि हिजो साँझ पख ल्याइएको साँधनको घाँस गाईहरूलाई दिएँ र गाईहरू म तिमीहरूलाई माया गर्छु है भन्दै मसार्न लागेँ। त्यसपछि गाई तिमीलाई मैले मरिमेटी गरेर सेवा गरेको छु, दुध दुहुने मेरो अधिकार छ है भन्दै दुध दुहुन लागेँ।
साथीहरू, दुध चाहिँ मैले भर्खर दुध दुहेको चाहिँ जम्मा यति दुहिएको छ। धेरै दुध दिन्न गाईले, थोरै दुध दिएको छ, यति चाहिँ दुध दिएको छ है त साथीहरू। फाइनली साथीहरू, हाम्रो चिया पनि पाकिसकेको छ र अब चाहिँ हामी चिया खान लागेका छौँ। हाम्रो नास्ता चाहिँ बिहानको अहिले चाहिँ आज त्यस्तो खासै स्पेसल केही छैन। भाइले अब चिउरा निकाल्दैछ। अब चिया र चिउरा चाहिँ खाइन्छ। आजको नास्ता चाहिँ अब यही हो भन्नु पर्यो है हामीले चाहिँ। साथीहरू, यत्तिकैमा हाम्रो घर अब भात पनि पाकिसकेको छ। भात पाकिसकेको छ भन्दाखेरि भात र आज खानाहरू पकाएको मैले हो। आज चाहिँ अब नेपालीहरूको खाना भनेको खास मेनमा त भातै भएको अरे। आज फर्सीको सब्जी रहेको छ। त्यस्तै गरेर यो हेर्न सक्नुहुन्छ लप्सीको अचार रहेको छ है। आजको खाना चाहिँ यही रहेको छ। अब चाहिँ म खान लागेँ है त।
भोजन पश्चात 20 मिनट जति भने मैले आराम गरेँ। त्यसपछि भने मन नलाई नलाई भए पनि आधा घन्टा जति चाहिँ म पढ्ने कोसिस गरेँ है त साथीहरू।
हेलो साथीहरू, अहिले चाहिँ म यहाँ हजुरको बेसार खन्न लागिरहेको छु। यहाँ छ बेसारहरू, हेर्नुहोस् त। एकदम ठुल्ठुलो खालको बेसारहरू छ, त्यति धेरै त लगाएको छैन। यहाँ अलिकति यता यतामा अलिअलि छ। अब यहाँ कोदालो लिएर आएको छु, अब कति निक्लिन्छ अब खनेर हेरौँ है त।
अहिले चाहिँ साथीहरू म बेसार खन्न लागिरहेको छु। हुन त पहिला पनि बेसार खनिसकेको हो, त्यति धेरै बेसार छैन। अब जे जति छ त्यो भए पनि आज सबै खन्ने विचार गरेको छु। आज चाहिँ जे जति बेसारहरू छ सबै खन्छु है त साथीहरू।
साथीहरू, दिउँसोदेखि खनेको हर्दी चाहिँ यति भएको छ है। खाना खाएर बल्ल सुरु गरेको थिएँ हर्दी खन्नलाई। जम्मा जम्मी यति खनिएको छ। यहाँ भएको जति चाहिँ अब सबै नै लगभग लगभग खनेको यति नै हो। अब कता कति होला त्यहाँ धेरै त छैन। अब लगभग लगभग भएको जति चाहिँ अलमोस्ट चाहिँ यति नै हो। तर त्यहाँ हर्दी खनेकोमा चाहिँ यो दुईवटा हर्दी चाहिँ बडो गजबको खालको निक्लेको छ कि यहाँ हेर्नु न हजुरहरूले। यो चाहिँ बेसरी लामो छ है, एकदम बेसरी लामो खालको हर्दी रहेछ। कस्तो खालको यस्तो खालको हर्दी चाहिँ मैले चाहिँ पहिला देखाएको थिएन। हजुरहरूले अलि यस्तो मासतिरपट्टि पनि लामो भएको हर्दी देख्नु भएको छ भने चाहिँ अलिकति भिडियोमा यसो कमेन्ट समेन्ट पनि गरेर यसो भिडियोको शोभा पनि बढाउनु होला है त। यस्तो खालको यो लामो खालको हर्दी देख्नु भएको थियो कि थिएन? आजको काम चाहिँ अब यति नै भयो कि अब हेरौँ, अब आजको काम चाहिँ अब यति नै भयो। अब
साथीहरू, अब चाहिँ मेरो हर्दी निकाल्ने कामपछि अब दिवाकालीन नास्ताको रूपमा अब चायपानको कार्यक्रम सुरु भएको छ। अब चाहिँ म चाहिँ चायपान गर्न लागेँ है त। अब यो चायपान यसो मिठो रहेछ, बहिनीले पकाएको चाय चाहिँ मिठो रहेछ। म हजुरहरूलाई चाय पकाउने मान्छेलाई पनि देखाउँछु है त।
चाय पकाउने मान्छे चाहिँ यही बहिनी है। बहिनी चिया चाहिँ मिठो पकाएर रहेछु। कहाँबाट सिक्यो यस्तो मिठो चिया पकाउन? के खाएको हो र? अनि चुइङ्गममाथि चिया खाइदिएको? चिया ए ल ठिक छ, अब चाहिँ ल ठिक छ, रमाइलो गरेर।